देश विदेशका सबै मिलेर जलवायु परिवर्तनको चुनौतीको समाधानमा जुट्नुपर्ने प्रधानमन्त्री ओलीको जोड। राष्ट्रिय सभाले बिजनेस पाउन नसकेको भन्दै अध्यक्ष दाहालको गुनासो। जिल्ला अदालत कास्कीमा पूर्व गृहमन्त्री लामिछानेको इन्कारी बयान, शुक्रबार पनि बयान जारी रहने। जनयुद्धलाई अपमानित गर्ने काम भइरहेको भन्दै नेकपा महासचिव विप्लवको आपत्ति। र पोखरामा दोस्रो अन्तर्राष्ट्रिय ड्रागन प्रतियोगिता पौष 14 र 15 मा हुँदै चीनका खेलाडी पोखरामा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पौष महिनाको 12 गते शुक्रबार, पौष कृष्ण पक्षको द्वादशी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 27 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्ने बताएका छन्। वन तथा वातावरण मन्त्रालयद्वारा बिहिबार आयोजित 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका मुलुक पनि एक भएर लाग्नुपर्नेमा जोड दिए। सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने जनाउँदै उनले जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जङ्गलमा डढेलो लाग्न नदिन वन मन्त्रालय र सञ्चार मन्त्रालयले जागरण फैलाउनु पर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा जोड दिएका थिए। नेपाललाई जलवायु क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा आफूले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा पनि राखेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले यस धरतीको वातावरण रक्षाका लागि नेपालले 17% भूभाग संरक्षित गरेको जनाएका छन्। कोप 29 को समीक्षासहित अहिलेदेखि नै कोप 30 को तयारी थाल्न पनि प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने स्पष्ट पारेका छन्। बिहिबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले कोप 29 को समीक्षाका लागि आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्ने बताए। अरूले 30% जङ्गल राख्ने गरे पनि नेपालले भोकै बसेर भए पनि 47% जङ्गल राख्ने अवस्था सधैँ नरहने पनि स्पष्ट पारेका छन्। ओलीले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको स्पष्ट पारेका थिए। नेपाली कंग्रेस र नेकपा एमालेको संयुक्त कार्यदलले संघीय संसदको संसदीय समितिमा विचाराधीन विधेयकलाई अघि बढाउन अन्य दलहरूसँग छलफल गर्ने निर्णय गरेको छ। कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बिहिबार बसेको संघीय संसदमा विचाराधीन विधेयकका सन्दर्भमा गठित दुई दलीय कार्यदलको पहिलो बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिमा विचाराधीन रहेका विधेयकलाई संसदको आगामी अधिवेशनबाट पारित गराउनका लागि अन्य दलसँग छलफल गर्ने निर्णय गरेको हो। अन्य दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्ने जिम्मेवारी कंग्रेसका मुख्य सचेतक श्यामकुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई दिएको कंग्रेस सांसद जीवन परियारले जानकारी दिएका छन्। बैठकले संसदीय समितिमा रहेका विधेयकहरूलाई अघि बढाउने विषयमा आफ्ना दलका सांसदहरूसँग पुस 17 गतेभित्र छलफल गर्ने निर्णय गरेको उनले बताएका छन्। त्यस्तै बैठकले संसदीय समितिमा रहेका विधेयकहरूलाई समय सीमाभित्रै पारित गरी संघीय संसदमा पेश गर्ने सन्दर्भमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका साथै संयुक्त संसदको नियमावलीका विषयमा अन्य दलसँग परामर्श गर्ने निर्णय गरिएको परियारले जनाएका छन्। समितिमा लामो समयसम्म विधेयक रहने कुरा उचित नभएकाले समयसीमाभित्र अघि बढाउनका लागि नियमावलीमा रहेको व्यवस्थाका बारेमा अन्य दलसँग छलफल गरिने समेत उनले बताए। कार्यदलको अर्को बैठक पुस 18 गते बस्नेछ। पुस 9 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दुई दलीय संयन्त्रले संयुक्त कार्यदल गठन गर्ने निर्णय गरेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाले बिजनेस पाउन नसकेको बताएका छन्। बिहिबार स्थानीय तहका जनप्रतिनिधि र जिल्लाका विभिन्न कार्यालय प्रमुखहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले सरकारले सदनलाई बिजनेस दिनुपर्नेमा जोड दिए। आवश्यक ऐन बनाउन नसकेको अध्यक्ष दाहालले स्वीकार गरेका छन्। फरक प्रसङ्गमा उनले स्थानीय तहसँगको समन्वय, सम्पर्क र संवादको सबै तहमा कमी भएको अनुभूति भएको समेत बताए। साथै प्रदेशका प्रदेशसभा सदस्य र पालिकासँगको छलफलबाट मात्रै वर्तमान समयमा तिनी तहका सरकारबीच देखिएका समस्या समाधान गर्न सकिने अध्यक्ष दाहालको भनाइ छ।
सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले कर्मचारीमा पार्टीगत ट्रेड युनियन खोल्न नदिने पक्षमा उभिएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा कंग्रेस र एमालेका प्रमुख सचेतकहरूले पार्टीगत ट्रेड युनियन खोल्न नदिने पार्टीकै धारणा सुनाएका हुन्। समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलका क्रममा कंग्रेस र एमालेका प्रमुख सचेतक तथा सचेतकहरूले कर्मचारीमा पार्टीगत ट्रेड युनियन खोल्नै दिन नहुने समान धारणा व्यक्त गरेका हुन्। समिति सभापति रामहरि खतिवड़ाले कंग्रेस सचेतक घिमिरेलाई पार्टीगत ट्रेड युनियन खोल्न नदिने कुरा व्यक्तिगत हो कि पार्टीकै धारणा हो भनेर सोधेका थिए। प्रमुख सचेतक घिमिरेले जवाब दिँदै प्रमुख सचेतकले राखेको धारणा पार्टीकै आधिकारिक भएको उल्लेख गरेका थिए। यस्तै धारणा राखे एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि। उनले कर्मचारीमा एउटा ट्रेड युनियन रहने कुरा कसरी सम्बोधन गर्ने हो गरौँ भन्दै धेरैवटा ट्रेड युनियन रहन नहुनेमा जोड दिए। प्रमुख सचेतक बर्तौलाको उक्त धारणालाई एमालेकी सचेतक सुनिता बरालले समर्थन जनाउँदै यो पार्टीकै धारणा भएको बताइन्। विधेयकमाथि धारणा राख्न राज्य व्यवस्था तथा सुशासन समितिले दलहरूका प्रमुख सचेतक र सचेतकलाई समितिमा बोलाएको थियो। पार्टीगत ट्रेड युनियन नराख्न कंग्रेस र एमाले एकमत देखिएकाले निजामती विधेयकमा यो व्यवस्था रहने सम्भावना अघि बढेको छ। निजामती कर्मचारीमा दलगत ट्रेड युनियन नराख्ने सत्तारूढ दुई दल नेपाली कंग्रेस र नेकपा एमाले एकमत देखिए पनि ती दल निकट कर्मचारी संगठनहरूले भने आपत्ति जनाएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा कंग्रेस र एमालेका प्रमुख सचेतकबाट व्यक्त विचारप्रति असन्तुष्टि जनाउँदै कर्मचारी नेताहरूले मुलुक ठप्प पार्ने चेतावनी दिएका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा बोल्ने क्रममा नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमालेका महेश बर्तौलाले दलगत ट्रेड युनियनको विपक्षमा विचार राखेका थिए। सत्ताका प्रमुख दुई दलको सहमति हुँदा यो विधेयक सहजै पारित हुने अवस्था हुन्छ। बिहिबारको समिति बैठकमा कंग्रेसका प्रमुख सचेतक घिमिरेले अब ट्रेड युनियन पार्टीगत हुनु हुँदैन भन्ने धारणा व्यक्त गरेका थिए। सरकारबाट तलब प्राप्त गर्नेले पार्टीगत संगठन खोल्ने तथा सरकारले दिएको जग्गा र बजेटमा भवन निर्माण गर्ने कार्यप्रति उनको आपत्ति थियो। तर कंग्रेस निकट कर्मचारी संगठन निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले भने एकल दलगत ट्रेड युनियन राख्न नपाउने अवस्था बने त्यसको प्रतिवाद गरिने समेत बताएका छन्। विधेयकमा आधिकारिक ट्रेड युनियनको व्यवस्था गरिएको छ। साथै अधिकृत तहसम्मका कर्मचारी सङ्गठित हुन पाउने प्रावधान समेत विधेयकमा रहेको छ। एमाले प्रमुख सचेतक बर्तौलाले पनि एउटा मात्रै आधिकारिक ट्रेड युनियन हुनुपर्ने र नीतिगत तहमा संलग्न हुने कर्मचारी ट्रेड युनियनमा रहन नहुने विचार समिति बैठकमा राखेका थिए। तर एमाले निकट कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले भने ट्रेड युनियनको अधिकार खुम्च्याउने कार्य भए मुलुक ठप्प पार्ने चेतावनी दिएका छन्। अहिलेका ट्रेड युनियनहरू पार्टीगत नरहेको समेत कोइरालाको दावी छ। सङ्घ, प्रदेश र स्थानीय तहलाई जोडिएको ट्रेड युनियन अधिकारको व्यवस्था विधेयकमा राख्न आग्रह गरिएको कोइरालाले सुनाएका छन्। यसैबीच प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रसँग नजिक रहेको नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले पनि ट्रेड युनियनको अधिकार कटौती गर्ने कार्य भए त्यही मुद्दा बोकेर अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको भन्दै इन्कारी बयान दिएका छन्। जिल्ला अदालत कास्कीमा बिहिबारदेखि सुरु थुन्सेको बयानमा उनले सहकारी ठगीमा संलग्नता नरहेको भन्दै बयान दिएका हुन्। उनको बयान नसकेकाले शुक्रबार पनि निरन्तर प्रश्नहरू सोधिनेछ। बयानका विस्तृत विवरणहरू आइसकेका छैनन्। प्रहरीले 90 दिनसम्म गरेको अनुसन्धानका आधारमा लामिछानेमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको थियो। यसपछि अहिले अदालतमा थुन्सेको बयान चलेको छ। यसअघि सहकारी प्रकरणमा मुख्य लीला पछाइको बयान लिएको थियो। सोमबार र मंगलबार पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको पनि बयान भइसकेको छ। संघीय संसद सचिवालयले 39वटा देशमा संसदीय मैत्री समूह गठन गरेको छ। विभिन्न देशसँग कूटनीतिक सम्बन्ध र विधायकहरूसँगको सम्बन्ध कायम गर्नका लागि भन्दै संसदीय मैत्री समूह गठन गर्ने परम्परा रहिआएको छ। सोही अनुसार बिहिबार मैत्री समूह गठन गरेको हो। यसैबीच संघीय संसद सचिवालयले बिहिबार संसदीय मैत्री समूहमा राजनैतिक दलहरूबीच भागवण्डा समेत गरेको छ। संसदीय मैत्री समूहको संयोजकमा यसअघि राजनैतिक दलहरूबीच सहमति नजुट्दा गठन हुन सकेको थिएन। मैत्री समूहमा रहने सदस्यहरू यसअघि नै टुङ्गो लगाइएको थियो। बिहिबार गठित मैत्री समूहमा अमेरिकासहित 14वटा देशको संयोजक नेपाली कंग्रेसको भागमा परेको छ। अमेरिकामा नेपाली कंग्रेसका तर्फबाट प्रकाश शरण महत संयोजक रहेका छन्। त्यस्तै नेकपा एमाले भारतसहित 12वटा देशको मैत्री समूहको संयोजक लिएको छ। भारतमा एमाले रघुवीर महासेठलाई संयोजक बनाएको छ। नेकपा माओवादी केन्द्रले चीनसहित 6वटा देशमा मैत्री समूहको संयोजक लिएको छ। चीनमा माओवादीले नारायण काजी श्रेष्ठलाई संयोजक बनाएको छ। संसद सचिवालयका अनुसार नेपालसँग दौत्य सम्बन्ध भएका देशमा संसदीय मैत्री समूह गठन गर्ने अभ्यास छ। नेपालसँग दौत्य सम्बन्ध भएका विभिन्न देशसँग संसदीय अभ्यास र अनुभव आदान प्रदान गर्नका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका सांसदहरू रहेका संसदीय मैत्री समूह गठन गर्ने गरिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओ सेतुङको विचार र प्रयोगबाट प्रेरणा लिँदै नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुनुपर्ने बताएका छन्। कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर नेपाली विशेषतासहितको समाजवाद निर्माण गर्नुपर्नेमा उनको जोड छ। 26 डिसेम्बर अर्थात् माओको जन्मदिनको अवसरमा प्रचण्डले जारी गरेको सन्देशमा माओले विकास गरेको दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादको विचारलाई नेपालका कम्युनिस्ट पार्टीहरूले मार्गदर्शकको रूपमा लिने गरेका छन् भनेका छन्। चीनको हुनान प्रान्तको साओसानमा 26 डिसेम्बरकै दिन अर्थात् 1893 डिसेम्बर 26मा माओको जन्म भएको थियो। उनी चिनिया कम्युनिस्ट पार्टी र नयाँ जनवादी गणतन्त्र चीनका संस्थापक नेता हुन्। उनलाई संसारभरिका वर्गीय तथा राष्ट्रिय मुक्ति आन्दोलनको प्रेरणाको स्रोतको रूपमा समेत लिने गरिन्छ। यसै सन्दर्भमा माओवादी केन्द्रका अध्यक्ष दाहालले नेपाली जनवादी क्रान्तिलाई आफ्नै मौलिकता र विशेषता अनुसार मूलभूत रूपमा पूरा गर्दै समाजवाद निर्माणको आधार तयार पार्न सङ्घर्षरत रहेको समेत जनाएका छन्। विगतमा सरकारको नेतृत्वमा रहेर सुरु गरेको सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान पनि यही राजनीतिक रणनीतिलाई कार्यान्वयन गर्ने एक कार्यनैतिक कदम थियो भन्दै प्रचण्डले त्यसलाई कार्यान्वयन गर्न सदन र सडकको मोर्चाबाट खबरदारी गरिरहेको समेत उल्लेख गरेका छन्। नेकपा एमालेबाट आफूलाई निष्कासन गर्ने निर्णयको विरोधमा उत्रन भीम रावलले अपिल गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत रावलले आफूलाई निष्कासन गर्ने एमाले सचिवालय बैठकको निर्णयको विरोधमा समर्थन खोजेका हुन्। उनले एमाले कार्यकर्तालाई विरोधमा उत्रन अपिल समेत गरेका छन्। रावलले पार्टी सदस्यबाट आफूलाई हटाउने निर्णयलाई ओलीको सत्ता उन्माद, निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय भनेका छन्। बुधबार बसेको एमाले सचिवालय बैठकले रावललाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। यसैबीच एमालेबाट निष्कासित भीम रावलले नयाँ पार्टी खोल्ने तयारी समेत थालेका छन्। उनी निकट स्रोतका अनुसार केही दिनभित्रै रावलले पत्रकार सम्मेलन गर्दैछन्। देश दौडाको मुख्य उद्देश्य नै नयाँ पार्टी बनाउनु रहने स्रोतको भनाइ छ। दशौं महाधिवेशन यता लगातार पार्टी निर्णय विपरीत गतिविधि गरेको आरोप लगाएर एमाले बुधबारको सचिवालय बैठकबाट रावललाई निष्कासन गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले जनयुद्धलाई अपमानित गर्ने काम भइरहेको बताएका छन्। माओ दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा विप्लवले जनयुद्धका कारण मुलुकमा परिवर्तन सम्भव भए पनि अहिले संसद, अदालत सबैतिरबाट जनयुद्धलाई अपमानित गर्ने काम भइरहेको बताए। नेपालमा महिला लगायत पछि परेका समुदायलाई जनयुद्धका कारण बोल्ने ठाउँमा पुर्याएको भन्दै विप्लवले जनयुद्धलाई कसैले अपमानित गर्न नपाइने जिकिर गरे। उनले माओवादीका धारहरू एकता गर्न आफू तयार रहेको समेत बताएका छन्। आफूहरूले 8 महिना अघि एकताको प्रस्ताव पठाए पनि माओवादी केन्द्रले गम्भीर भएर छलफल नगरेको उनले बताएका छन्। उनले तत्काल एकता हुन नसके कम्युनिस्ट, माओवादी र समाजवादी बीचको मोर्चा आवश्यक रहेको धारणा व्यक्त गरे। त्यस्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले समाजवादी क्रान्तिको दिशा तय गर्दै माओवादीभित्र पुनर्गठनको आवश्यकता रहेको सुनाए। पार्टीभित्र वैचारिक बहसभन्दा गठबन्धनको बहसले प्राथमिकता पाउन थालेकाले वैचारिक बहसका माध्यमबाट पार्टीलाई अघि बढाउनु पर्ने आवश्यकता रहेको उनको भनाइ छ। वैचारिक बहसमा स्पष्ट हुँदै कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठन हुनुपर्ने शर्माको भनाइ छ। उनले माओवादीले चिनिया क्रान्तिबाट दिएको शिक्षाबाट सिकेर नेपालको समाजवादी क्रान्तिलाई अघि बढाउन कम्युनिस्ट घटकहरू सङ्कल्पित हुनुपर्नेमा जोड दिए। एनसेलको 80% सेयर हिस्सा ओगट्ने कम्पनीको खरिद बिक्री रोक्नुपर्ने माग गर्दै सांसद अमरेश कुमार सिंहले दायर गरेको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र टेकप्रसाद ढुङ्गानाको इजलासले रिट निवेदन खारेज गर्दै केही निर्देशनात्मक आदेश दिएको हो। आदेशको विवरण सार्वजनिक भइसकेको छैन। सर्लाही 4 का स्वतन्त्र सांसद अमरेश कुमार सिंहले रेनोल्ड होल्डिङको सेयर खरिद बिक्री रोकिनुपर्ने माग राखेर रिट निवेदन दर्ता गरेका थिए। मलेसियाको आजियाटा कम्पनीले रेनोल्ड होल्डिङको सबै सेयर बेलायतमा स्थापना भएको स्पेक्राइट युके लिमिटेडलाई बेच्ने निर्णय गरेको थियो। सेयर खरिद बिक्रीको निर्णय सार्वजनिक भए लगत्तै विभिन्न तहबाट प्रश्न उठेको छ। पुँजीगत लाभ कर छल्ने उद्देश्यले वास्तविकताभन्दा कम मूल्यमा सेयर बिक्री गर्न खोजिएको भनी रिट निवेदन दर्ता भएको थियो। आजिआटोले टेलिकम क्षेत्रका व्यवसायी सतीशलाल आचार्यलाई 55 मिलियन अमेरिकी डलर करिब 6 अर्ब 65 करोड रुपियाँमा सेयर बिक्रीको घोषणा गरेको थियो। सन् 2016मा 1 खर्ब 43 अर्ब रुपियाँमा आजियाटाले एनसेलको 80% सेयर किनेको थियो। 7 वर्षमा नै ठूलो रकम गिरावटका साथै सेयर खरिद बिक्री भएको भन्दै सांसद सिंहले प्रश्न उठाएका थिए। एनसेलले वार्षिक करिब 40 अर्ब रुपियाँ आम्दानी गरेको र अवस्थामा कम मूल्य राखेर सेयर बिक्री गरिनु गलत भएको उनको दावी छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टेकुको टोलीले स्रोत नखुलेको 92 लाख रुपियाँसहित यही पुस 9 गते पक्राउ परेका 3 जनालाई बिहिबार सार्वजनिक गरेको छ। पक्राउ परेमा सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 घर भई हाल काठमाडौँ गोकर्णेश्वर नगरपालिका 6 आरुबारी बस्ने 34 वर्षीय रवि धमला, सङ्खुवासभा 5 खमान नगरपालिका 7 घर भई काठमाडौँ महानगरपालिका 7 चाबहिल बस्ने 30 वर्षीय सन्तोष विक खाती तथा रसुवा उत्तरगया गाउँपालिका 2 घर भई हाल काठमाडौँ तारकेश्वर 4 लोलाङ बस्ने 39 वर्षीय जितबहादुर तामाङ रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजीकुमार आचार्यले जानकारी दिएका छन्। स्रोत नखुलेको रकमसहित केही व्यक्तिहरू शङ्कास्पद रूपमा हिँडुल गरिरहेको भन्ने गोप्य सूचनाको आधारमा यही पुस 9 गते पक्राउ गरी सार्वजनिक गरिएको उनले बताएका छन्। पक्राउ परेका मध्ये नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसारको कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको सूचना अधिकारी आचार्यले बताएका छन्। सार्वजनिक शिक्षा सुधारको माग राखेर सातै प्रदेशमा उभिएका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाई काठमाडौँमा पनि उभिने भएका छन्। आइतबारसम्म माग पूरा नभए विरोध स्वरूप 15 बुँदे माग राखेर काठमाडौँको माइतीघरमा उभिने उनले सुनाएका छन्। सातवटै प्रदेशको सदरमुकाममा उनी बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उभिएका थिए। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा विद्यालय शिक्षा ऐन बनाउनु पर्ने माग उनको छ। एसईडीलाई विद्यालय शिक्षामा मान्यता दिनुपर्ने, छात्रवृत्तिको रकम बढाउनु पर्ने लगायतका 15 बुँदे माग उनले राखेका छन्। पश्चिमी न्यून चापीय प्रणालीका कारण शुक्रबार दिउँसोबाट देशका अधिकांश स्थानमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागले विशेष सूचना जारी गरेर शुक्रबार दिउँसोबाट शनिबारसम्म पानी पर्ने सम्भावना बढेको हो। शुक्रबार र शनिबार सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश स्थानहरूमा तथा गण्डकी प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको विभागले जनाएको छ। साथै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका धेरै स्थानहरू र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा तथा गण्डकी प्रदेश, बागमती प्रदेश, मध्य प्रदेश र कोशी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। उक्त मौसम प्रणालीको असरले तापक्रम समेत घट्न गई चिसो बढ्न सक्ने सम्भावना रहेको समेत विभागले विशेष सूचना मार्फत सूचित गरेको छ। चीनले तिब्बतको यार्लुङ साङपो नदीमा शक्तिशाली बाँध बाँधेर बिजुली निकाल्ने घोषणा गरेको छ। यहाँ बाँध बाँधेर थ्री गर्जेस भन्दा 3 गुणा बढी बिजुली उत्पादन गर्ने चीनको योजना छ। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार चीन सरकारले त्यसका लागि 137 अर्ब डलर खर्च गर्ने योजना बनाएको छ। विशेषज्ञहरूका अनुसार यो बाँध पृथ्वीको सबैभन्दा ठूलो हुने अनुमान छ। यार्लुङ नदीको बाँध निर्माण कहिलेदेखि सुरु हुन्छ र ठ्याक्कै कहाँनिर बन्छ भन्ने अहिलेसम्म स्पष्ट भने भइसकेको छैन। तर यो बाँध चीन भारतको सीमा क्षेत्र नजिकको भूकम्प गइरहने र बढी वर्षा हुने क्षेत्रमा बन्ने अनुमान छ। चीनी अधिकारीहरूका अनुसार यहाँ बाँध बाँधेर 300 अर्ब किलोवाट बिजुली उत्पादन गरिनेछ। चीनको थ्री गर्जेस बाँधबाट 88.2 अर्ब किलोवाट 22,500 मेगावाट बिजुली उत्पादन हुँदै आएको छ। चीनले बनाउन लागेको नयाँ जलविद्युत आयोजनाको क्षमता 70,000 मेगावाट भन्दा बढी धेरै हुने बताइएको छ। भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भएको छ। सन् 2004 देखि 2014 सम्म भारतको प्रधानमन्त्रीको पद सम्हालेका सिंह 92 वर्षका थिए। कङ्ग्रेसका दिग्गज नेता समेत रहेका सिंहको बिहिबार राति दिल्लीको एम्स अस्पतालमा उपचारको क्रममा निधन भएको हो। अस्पतालले एक मेडिकल बुलेटिन जारी गर्दै राति 9:51 सिंहको निधन भएको पुष्टि गरेको छ। सिंहलाई भारतीय अर्थतन्त्रको विकासमा बलियो जग बसाएको भन्दै सुदृढ आर्थिक परिवर्तनको श्रेय दिने गरिन्छ। पोखरामा दोस्रो अन्तर्राष्ट्रिय ड्रागन बोट रेस प्रतियोगिता सुरु हुने तयारी भइरहेको छ। प्रतियोगितामा सहभागी हुन चिनिया खेलाडीसहित 129 जनाको टोली सिचुवान एयरलाइन्सको चार्टर फ्लाइट मार्फत पोखरा अवतरण गरेको छ। विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। यहाँ आएका खेलाडी तथा पाहुनाहरूलाई पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, उपप्रमुख मन्जुदेवी गुरुङ, प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, चीनका राजदूत चेन सोङ, नेपाल पर्यटन बोर्ड र पोखरा पर्यटन राज परिषदद्वारा स्वागत गरिएको थियो। चिनिया खेलकुदको ऐतिहासिक ड्रागन बोट रेस प्रतियोगिता गत वर्षदेखि पोखरामा औपचारिक रूपमा आयोजना हुँदै आएको हो र यस वर्षको प्रतियोगिता 2024 को पौष 14 र 15 अर्थात् डिसेम्बर 29 र 30 मा पोखराको फेवातालमा महोत्सवका रूपमा हुने घोषणा गरिएको छ। प्रतियोगितामा नेपालका 11, मित्र राष्ट्र चीनका 8 र मित्र राष्ट्र सिङ्गापुरका 1 गरी कुल 20 समूहले सहभागिता जनाउनेछन्। यस प्रतियोगिताले नेपाल चीन द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउने, पोखरामा वाटर स्पोर्ट्सका नयाँ सम्भावनाहरूको खोजीमा सहयोग गर्ने र पोखराका तालहरूलाई आकर्षणको केन्द्रका रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। प्रतियोगिताले पोखरा र आसपासको पर्यटन क्षेत्रको विकासमा पनि टेवा पुर्याउने विश्वास गरिएको छ। Yonex Sunrise Nepal International Challenge मलेसियाले 3 विधामा उपाधि हात पारेको छ। मलेसियाले मेन्स डबल्स, वुमेन्स डबल्स र मिक्स डबल्सको उपाधि हात पारेको हो। मेन्स डबलतर्फ मलेसियाका लाओ सेङ र ली इभोको जोडीको भारतका च्यानित जोशी र मायङ्क राणाको जोडीलाई 21-14, 21-23, 21-17ले पराजित गरेको थियो। वुमेन्स डबल्सतर्फ किसोना सेल्भादुरी र याप्रुचेनको जोडीले थाइल्यान्डका कोर्चा पाउन र चाइपाना र पन्नवी पेलियमको जोडीलाई 21-13, 21-14ले हराएर उपाधि हात पार्यो। मिक्स डबल्सको फाइनलमा मलेसियाको लाउ ई सेङ र याप्रुचेनको जोडीले थाइल्यान्डका नोन्ता कोर्न थोङ अन र कोर्चा पोन चाइनाको जोडीलाई 21-18, 21-11ले पराजित गरेको थियो। यस इभेन्टमा नेपालका प्रिन्स दाहाल र रसिला महर्जनको जोडीले काँस्य हात पारेको थियो। उनीहरू थाई जोडीसँग सेमी फाइनलमा पराजित भएका थिए। नेपाल ब्याडमिन्टन सङ्घको आयोजनामा भएको च्यालेन्जमा मेन सिङ्गल्सतर्फ भारतका मेरादबा लुबाङ मैसनामले भारतकै बीएम राहुल भारद्वाजको जोडीलाई 21-17, 21-16ले पराजित गरेर उपाधि हात पारेका थिए। वुमेन सिङ्गलतर्फ थाइल्यान्डकी ललिनराज साइभानले उपाधि हात पारेकी थिइन्। यसैबीच योनेक्स सनराइज नेपाल जुनियर अन्तर्राष्ट्रिय सिरिज शुक्रबारदेखि हुने भएको छ। त्रिपुरेश्वरस्थित कबड हलमा हुने 3 दिने सिरिजमा नेपालसहित Bharat, New Zealand, Malaysia, Thailand, Iran, युएका खेलाडीको सहभागिता रहनेछ। 5 विधामा 99 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। त्यसमा नेपालका 8 महिला र 8 पुरुष खेलाडीले भाग लिएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।